नमस्ते, चितवनको 24 कोटी चोकमा छौँ। मध्यराति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो राति 11:30 बजे सुतेको बेलामा यहाँ सुतिएको सुताएर चितवनमै बस्ने भनेको थियो र भोलिपल्ट 11 बजे मात्र पोखराको फ्लाइट थियो चितवनदेखि, त्यहाँ लैजाने भनिएको थियो। तर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई, रवि लामिछानेका भोटरहरूलाई झुक्क्याएर राति मध्यरातमा 11 बजे उठाएर यहाँदेखि 3 बजे लगभग पोखरा पुर्याइएको छ। यो यति यिनीहरूले ज्यादती गर्दैछन् कि त्यो अब यहाँ हामीले भनेर मात्रै हुँदैन, यो अन्तर्राष्ट्रिय मानव अधिकार आयोगहरूमा जानुपर्ने अवस्था छ। जसरी मुद्दा चलाइयो, जसरी राजनीतिक प्रतिशोध देखाइयो, जसरी आजसम्म सहकारी ठगी भनिएको थियो, कुनै पनि प्रमाण छैन, भेटिएन, तथापि पनि पटक पटक प्रत्येक ठाउँमा जहाँ जहाँ जीविरहेका सहकारीहरू थिए ती ठाउँहरूमा घुमाउने काम भइरहेको छ। सुत्न दिइरहेको छैन, मानसिक यातना दिइरहेको छ। भर्खरै मात्र पोखरामा मेरा साथीले सभापति रवि लामिछानेलाई भेट्नुभएको छ र उहाँले चाहिँ राति आफूले लेखेको जेलमा हिरासतमा, प्रहरी हिरासतमा लेखेको डायरी समेत प्रहरीले लिएको र राति जबरजस्ती माथिको आदेश छ भनेर उठाएर पोखरा लगिएको उहाँले बताइएको छ। खास गरी हिजो जुन चितवनमा 24 कोटीमा जुन प्रदर्शन भयो, शान्तिपूर्ण प्रदर्शन भयो, त्यसमा जुन द्विपक्षीय झडपमा केही समर्थकहरू घाइते भए, केही प्रहरी घाइते भए, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको विज्ञप्ति निकालेर भर्सना गर्यौँ। तथापि प्रहरीले जुन हिसाबले षड्यन्त्र गरेर राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा लगिएको छ, त्यसको हामी विरोध गर्छौँ। चितवनको 24 कोटी चोकमा छौँ। बाँकी अपडेटका लागि म प्रमोद नेउपाने।
नमस्ते, चितवन अपडेटमा स्वागत छ। दीपक बोहराले भने जस्तै रवि लामिछानेलाई मध्यरात उठाएर आजलाई नलगिने भयो। भोलि 11 बजेको भरतपुरबाट पोखराको फ्लाइटमा दुईवटा टिकट बुक गरिसकेको अवस्थामा मध्यरात 11 बजे करिब 10 बजे रवि लामिछानेसँग हामी छुटेका थियौँ। त्यसपछि उहाँलाई यही राखिदिने भयो, आज लगिँदैन, कतै पनि लगिँदैन, भोलि टिकट बुक गरिएको छ, फ्लाइट मार्फत लैजाने, तर लैजाने भनिएको थियो। तर राति 11 बजे जो उहाँ सुतिसकेको बेलामा उठाएर प्रहरीले उहाँलाई पोखरा पुर्यायो। राति 3 बजे हाराहारीमा पोखरा पुर्याएको छ। विशेष त हिजो चितवनको भरतपुरको यो 24 कोटीदेखि प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय बीचमा रवि लामिछानेको न्यायका लागि आम चितवनवासी जो रवि लामिछानेका मतदाता हुन्, आफ्ना जनप्रतिनिधिलाई न्याय देऊ भन्दै उत्रिएका स्थानीयलाई, मतदातालाई, चितवनवासीलाई जसरी प्रहरीले धरपकड गर्यो, शान्तिपूर्ण प्रदर्शनमा जसरी हिंसात्मक बनाउने प्रयास भयो, हिजो प्रहरीले 59 सेल त अश्रु ग्यास मात्रै प्रहार गरेको छ। 59 सेल, म स्मरण गराउँछु, 59 सेल अश्रु ग्यास प्रहार गरेको छ। त्यसै गरी दर्जनौँ व्यक्तिहरू घाइते भएका छन् प्रदर्शनकारीतर्फ। हिजोको प्रारम्भिक तथ्याङ्क अनुसार 40 जना प्रदर्शनकारी घाइते भएका थिए। यो परिस्थितिलाई आकलन गरेर हुनुपर्छ सम्भवतः रवि लामिछानेलाई रातारात भगाइएको छ, यहाँबाट उठाइएको छ, लिएर गइएको छ र करिब 3 बजे राति पोखरा पुर्याइएको छ। सुतिसकेको मान्छेलाई उठाएर हामीले प्राप्त गरेको सूचना अनुसार यहाँ बिहान आज अहिले अथवा 11 बजेपछि हुने फ्लाइटमा, 11 बजे भरतपुरबाट पोखरा हुने फ्लाइटमा उहाँलाई विमानस्थल लैजान पनि सकिने परिस्थिति बन्दैन भन्ने जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको अनौपचारिक छलफलपछि विमानस्थलसम्म लैजाने सम्भावना पनि रहँदैन कि उहाँका समर्थक, शुभेच्छुक मतदाताहरूले अवरोध गर्छन् भन्ने जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको अनौपचारिक छलफलको निष्कर्ष र विशेष त प्रहरी प्रमुख बसन्त कुँवरको निर्देशन पछि उहाँलाई रातारात जसरी भए पनि उनलाई रवि लामिछानेलाई राति नै तिमीहरूले पोखरा पुर्याऊ भन्ने उहाँको ठाडो निर्देशन अनुसार उहाँलाई पोखरा पुर्याइएको छ। पोखरा पुर्याइएपछि हामीले सामान्य हिरासत अथवा जेलमै रहँदा पनि हर व्यक्तिका अधिकारहरू सुरक्षित हुन्छन्, जुन कानुनले सुरक्षित गरेको हुन्छ।
संविधानले सुरक्षित गरेको हुन्छ, ती अधिकारहरूमाथि पनि प्रहरी प्रशासनले धावा बोलेको यो परिस्थितिमा राज्यले कतिसम्म रवि लामिछानेमाथि प्रतिशोध साधिरहेको छ भन्ने अर्को उदाहरण फेरि यो चितवनको हिजो रातिको घटनाले स्पष्ट पारेको छ कि रवि लामिछानेलाई यसरी रातारात उनकै निर्वाचन क्षेत्रका मतदातालाई हात हल्लाउने पनि अवसर नदिएर लगिएको छ। यो एउटा सुरक्षाको दृष्टिकोणले मात्र होइन, यो एउटा हिरासतमा रहेका व्यक्तिको मानवाधिकारको दृष्टिकोणले बढी महत्त्वपूर्ण पनि घटना भएको छ। यसर्थ आम चितवनवासीलाई रवि लामिछाने जहाँ भए पनि, जुन जिल्लामा लगे पनि, जहाँ रहे पनि उहाँको पक्षमा बुलन्द आवाज उठाइदिन, आफ्ना जनप्रतिनिधिको पक्षमा ऐक्यबद्धता जनाइदिनु हुन हामी आम चितवनवासी र देश विदेशमा रहेका आम नेपालीलाई आह्वान पनि गर्छौँ। र प्रहरीले, राज्यले जसरी रवि लामिछानेमाथि व्यक्तिगत रूपमा राजनीतिक प्रतिशोध साधेर जुन व्यवहार विगत 45 दिनदेखि गर्दै आएको छ, त्यो मध्ये निकृष्ट व्यवहार चाहिँ हिजो चितवन प्रहरीले सुतेको मान्छेलाई अब हामी कहीँ पठाउँदैनौँ भनेर सुताएको मान्छेलाई उठाएर राति 11 बजेपछि उठाएर जसरी अमानवीय हरकतका साथ पठायो, यसप्रति हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ र आम चितवनवासीलाई यसप्रति बुलन्द आवाज राख्न पनि आग्रह गर्छौँ। अहिलेका लागि यो अपडेट यति नै। अब हामी पोखरा पुगेर फेरि पोखरा अपडेट नियमित राख्नेछौँ। धन्यवाद।